बुटवलको धागो कारखानामा रहेको कोरोना विशेष आइसोलेसन अस्पताललाई बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले आइसियु सञ्चालनका लागि 8वटा बेड, भेन्टिलेटर, एक्ससन लगायतका सामग्रीहरू सहयोग गर्ने भएको छ। कोरोनाका बिरामीहरूको उपचारमा सहज होस् भन्ने उद्देश्यले आइसोलेसन कक्ष बनाई सहयोग गर्न लागि गौतम बुद्ध सामुदायिक मुटु अस्पतालका अध्यक्ष एजाज आलमले बताउनुभयो।
हामीले यो सामानहरू अहिले तत्कालको लागि उपलब्ध गराउने र त्यो आइसियु त्यहाँ सञ्चालन गर्ने सोचका साथ यो अगाडि बढेका हौँ र यो एउटा अहिलेको यो विषम परिस्थितिमा गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले त्यो गर्न पाउनु पनि एउटा गर्वको विषय हो।
लुम्बिनी प्रादेशिक अस्पतालको कोरोना विशेष आइसोलेसन अस्पताल रहेको धागो कारखानाको प्रशासनिक भवनमा हालका लागि 10वटा बेड बनाउने तयारी गरिएको छ। सरकारले दैनिक उपभोग्य वस्तु उत्पादन गर्ने उद्योगहरूलाई सञ्चालन गर्न आग्रह गरे पनि सुनसरी र मोरङका औद्योगिक करिडोरमा रहेका उद्योगहरू बन्द छन्। सरकारले आग्रह गरे अनुसार औद्योगिक क्वारेन्टिनमा रहेका उद्योग सञ्चालन गर्ने अवस्था नरहेकाले सरकारले दिएको प्रावधानलाई थप लचक र स्पष्ट बनाउनु पर्ने मोरङ व्यापार सङ्घका अध्यक्ष प्रकाश मुन्दण्डाले जानकारी दिनुभयो।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।